1.3 मात्रै हो। यसको मतलब के हो भने यत्रो ठूलो घटना र नोक्सानका बावजुद कम्पनीको वित्तीय जग अझै पनि असाधारण रूपमा बलियो छ। भविष्यमा आउने दावीहरू सजिलै भुक्तान गर्न सक्षम छ।
ल, कम्पनीको भित्री वित्तीय आधार त बलियो देखियो, तर हामी जस्ता साधारण लगानीकर्ताको दृष्टिकोणबाट हेर्दा नि यसको सेयर बजारमा प्रदर्शन कस्तो छ र यसले प्रतिफल कस्तो दिइरहेको छ त?
बजारमा हेर्ने हो भने सेयरको मूल्य 630 रुपियाँको वरिपरि घुमिरहेको छ, जुन यसको 50 दिने औसत मूल्यसँग लगभग उस्तै हो। 611 रुपियाँमा बलियो सपोर्ट र 650 रुपियाँमा रेजिस्टेन्स देखिन्छ। यो सानो दायराभित्रको चालले के सङ्केत गर्छ भने यो स्टक अहिले धेरै जोखिम लिन नचाहने अलि कन्जर्भेटिभ लगानीकर्ताहरूका लागि उपयुक्त देखिन्छ। यो साइडवेज मुभमेन्ट वा स्थिर चालले के देखाउँछ भने बजारले कम्पनीको हालको अवस्थालाई स्वीकार गरिसकेको छ र त्यहाँ कुनै ठूलो बेचबिखन वा खरिदको चाप देखिँदैन। पछिल्लो महिनामा जम्मा 0.8%को मात्रै उतारचढाव छ।
अब लाभांशको कुरा गरौँ, जुन धेरै लगानीकर्ताको चासोको विषय हो। शिखरको एउटा बानी के छ भने यसले नगदभन्दा बोनस सेयरमा बढी जोड दिन्छ। तर एउटा ध्यान दिनुपर्ने कुरा के छ भने पछिल्ला वर्षहरूमा यो बोनस सेयरको दर घट्दै गएको छ। हेर्नुहोस् त, 16.8%बाट घटेर अहिले 6.3%मा झरिसकेको छ। यो घट्दो प्रवृत्तिले के सङ्केत गर्छ त?
यस विषयमा कम्पनीको व्यवस्थापनको आफ्नै स्पष्टीकरण छ। उनीहरू भन्छन्, समग्र अर्थतन्त्रमा आएको सुस्तता, ब्याङ्कको ब्याजदर घटेर लगानीमा कम प्रतिफल आउनु अनि अघि हामीले कुरा गरेको जस्तै ठूला ठूला दावीहरूको भार बोक्नु पर्दा लाभांश वितरणमा असर परेको हो।
घाटा भए पनि एउटा सकारात्मक पक्ष के छ भने कम्पनीको प्रति सेयर नेटवर्थ अर्थात् किताबी मूल्य 196 रुपियाँभन्दा बढी छ। यसको मतलब यदि आज कम्पनी बन्द नै भयो भने पनि हरेक सेयरको पछाडि यति मूल्यको सम्पत्ति छ। यसले लगानीमा एक किसिमको सुरक्षाको अनुभूति दिन्छ।
अब एउटा महत्त्वपूर्ण तर लगानीकर्तालाई अलिकति अलमल्ल पार्न सक्ने विषयमा कुरा गरौँ। त्यो हो वित्तीय रिपोर्टमा देखिने दुई फरक फरक नाफाका तथ्याङ्कहरू। यी किन फरक छन् र यसको अर्थ के हो?
यहाँ कुरा दुई फरक लेखा मापदण्डको हो। परम्परागत एनएफआरएस अनुसार हेर्दा कम्पनीले 44.73 मिलियनको नोक्सान देखाउँछ। हामीले इपिएस र P/E ratio जस्ता कुराहरू निकाल्दा यही तथ्याङ्क प्रयोग गर्छौं। तर अर्को नयाँ मापदण्ड एनएफआरएस 17 अनुसार हेर्दा 336.72 मिलियनको नाफा देखिन्छ। यसले बीमाको हिसाब किताबलाई लगानीबाट छुट्याउँछ। अब हामी जस्ता सामान्य लगानीकर्ताले लगानीको निर्णय गर्दा परम्परागत एनएफआरएसको तथ्याङ्कमा नै ध्यान केन्द्रित गर्नु उपयुक्त हुन्छ।
त्यसो भए यत्रो विश्लेषणपछि हामी के निष्कर्षमा पुग्न सक्छौँ त? सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के हुन्?